सर्वप्रथम आफ्नो रचना वाचन गरिदिनुको लागि म साहित्यकार ऋतु केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ऋतु केसीज्यू आफ्नो रचना वाचन गर्नको लागि मैले अनुरोध गरेँ।
नमस्कार, धेरै धेरै धन्यवाद उद्घोषक गिरिप्रसाद बुढाज्यू। सबै साहित्यिक मनहरूलाई सर्वप्रथम त म हार्दिक न्यानो अभिनन्दन गर्न चाहन्छु। ढिला नगरिकन मैले मेरो एउटा सानो प्रयासलाई हजुरहरू सामु राख्न गइरहेको छु। मेरो कविताको शीर्षक छ ऊ र एउटा प्रण। नजन्मदै भ्रूणमै परिचय र परीक्षा दिनुपर्ने तिम्रो बाध्यता। तिमी जस्तै तिम्रो आमाले पनि त कदम कदममा परीक्षा दिइरहेकी छन्। तिमीलाई खुसी खुसी आत्मसात गर्न पाउने तिम्री आमाको रहर अनि स्वतन्त्रतालाई यो समाजले नराम्रोसँग घाँटी निमोठी दिएको छ। कोपिलै बिना फुलको सपना देख्छ यो समाज, सिर्जना बिना नै सृष्टिको परिकल्पना गर्छ यो समाज। तिमी छौ र त आज हामी छौँ, सबै छौँ नारी। शिशुदेखि प्रौढसम्म बलात्कृत हुँदा उल्टै औँला यतै ठडायो यो समाजले। उत्ताउली थिई फलानी भनेर उसैतर्फ आफ्नो निर्दोषताको प्रमाण पेश गर्न सम्म सकिन बिचरी बिटुली बनाइदियो समाजले उसैलाई, जो बलात्कृतको उपमाले तडपाइरहेछ आज पनि उसै गरियो समाजले। दाइजोको मोलमलाईसँगै त्यही मध्येको एउटा सामान जस्तै उसलाई पनि बिहे गरेर लैजाने भएछ मर्द कहलिएको उसले। पुगेन रे खोजे जति जलाइदियो जिउँदो प्राणलाई पाश्विक तरिकाले। आखिर उसको लागि सौदाबादी गरेर ल्याएकी एउटा वस्तु न त थियो। उता चुपचाप सहँदैछन् जन्मदाताहरू, दुलहाको रेट अनुसार पुर्याउन नसकेकोमा उल्टो पश्चाताप पो गरिरहेछन्। बिचरी ऊ जिउँदै जलेर मरी, कहिलेसम्म, कतिसम्म, यसै गरी कहिलेसम्म। मुखेनी आवैका साप्रा निला डामहरूले छोपिएछन्, तर कपालका भुत्ला उखलिँदै थिए यता तल्ला घरे आरण्य दाइकी श्रीमतीका। मुखेनी आवैका साप्रा निला डामहरूले छोपिएछन्, तर कपालका भुत्ला उखलिँदै थिए यता तल्ला घरे आरण्य दाइकी श्रीमतीका। होइन, आजसम्म यो समाजले कुनै सम्पन्न र उपल्ला घरानियाका मुखेनीहरूलाई बोक्सी नामाकरण गरेको किन सुनिँदैन? वर्गीय लडाईँ यहीँनेर थियो र आज पनि उति नै छ। निरीहताको बेसुर फाइदा कहिलेसम्म, कतिसम्म उठाइरहन्छौ? अधिकार र समानताका कुरा के गर्छौ? अधिकार र समानताका कुरा के गर्छौ? हरेक आन्दोलनमा दमनको कुनै परवाह नगरी अग्रपन्थीमा खट्ने उसलाई तिम्रा संविधान र विधानका दयाले होइन, अधिकारले पाउँछ उसले यो हक, किनकि ऊ पनि त्यति तिमी जति लडेकी छ यो परिवर्तनका लागि। समाजका हरेक अन्धकारहरूमा दियो जुनकिरी बनेर पुग्नु छ। समाजका हरेक अन्धकारहरूमा दियो जुनकिरी बनेर पुग्नु छ। असमानता र अज्ञानताका खडालहरूलाई तिमी, म र हामी मिलेर पुर्नु छ। साथी, आज एउटा प्रण गरौँ यो समाज बदल्न। तिमी हामी सबै सँगै जाउँ। आऊ आज एउटा प्रण गरौँ साथी, एउटा प्रण गरौँ। धन्यवाद। नमस्ते।
धेरै धेरै धन्यवाद साहित्यकार ऋतु केसीज्यूलाई। अब पुनः कविता वाचन गर्नको लागि समष्टि बुढाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। समष्टि बुढा।
यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म समष्टि मगर, रुकुम पश्चिमबाट।
मेरो कविताको शीर्षक रहेको छ सहर, सपनाको सहर। म जस्ता हजारौं छन् यहाँ सपना बोकेर सहर पसेका। म जस्ता हजारौं छन् यहाँ सपना बोकेर सहर पसेका। सपना बोकेका छन् तिनैले भान्सा गोठको दौड धुपमा चर्किएका ती आमाका पैतालालाई नयाँ चप्पल पहिराई संसार घुमाउने। सपना बोकेका छन् तिनैले सधैँ काँधमा बेरी स्कुल लग्ने, अहिले बुढा भएका बालाई आफ्नै मोटरमा चढाउने। सपना बोकेका छन् तिनैले दर्किएका ती माटाका घर बलिया पिलर थपी पक्की बनाउने। सपना बोकेका छन् तिनैले अभाव, गरिबी र सङ्घर्षको सीमा मेटाई सम्पन्नताको मिठास चाख्ने। यस्तै यस्तै सपना बोकेका, यस्तै यस्तै सपना बोकेका म जस्ता हजारौँ छन् यहाँ, त्यही सपना पुरा गर्ने रहर बोकी सहर पसेका, त्यही सपना पुरा गर्ने रहर बोकी सहर पसेका। तर यहाँ सायद कमैका रहर सपनाहरू पुरा होलान्। तर यहाँ सायद कमैका रहर सपनाहरू पुरा होलान्, किनकि सहर झन अस्तव्यस्त अवस्थामा रहेछ। बेरोजगारी नामक भयानक रोगले ग्रस्त भई अस्वस्थ अवस्थामा रहेछ। यहाँका व्यस्त सडकहरूले त्यो खुल्ला निलो आकाशलाई डाहाका नजरले हेरेर एकछिनको विश्राम मागिरहेका छन्। यहाँका परेवाहरूले बिजुलीका खम्बामा जोल्ठेका तार बाहेकको त्यो खुल्ला निलो आकाश देख्न पाएका छैनन्। यहाँका घरहरूले छिमेकीको नयाँ दुलही देख्न पाएका छैनन्। यहाँका मनहरू ती गगनचुम्बी महलहरूले साँघुरिएका गल्ली जस्तै साँघुरिँदै गएका छन्। यहाँ बहने खोलाहरूले आफ्नो वास्तविक अस्तित्व गुमाइरहेछन्। त्यही खोला छेउकै सुकुम्बासी बस्तीहरूले सुविधाको आभास गर्न पाएका छैनन्। सहर झन हजारौं मान्छेको सपनाको भार थाम्नै नसकेर उकुस मुकुस भई थल्लिसकेको रहेछ। त्यसैले त यहाँ सायद कमैको सपना रहरहरू पुरा होलान्, किनकि सपनाको त्यो सुन्दर सक्षम सुविधायुक्त अवसरै अवसरको सहर वास्तवमा अभावै अभावको सहर रहेछ। वास्तवमा अभावै अभावको सहर रहेछ। धन्यवाद।
यसै गरी च्याट बक्समा अर्को एकजना मित्रले पनि कविता वाचनको लागि आफ्नो नाम टिपाउनु भएको छ, कमला वाग्ले। उहाँलाई पनि आफ्नो रचना वाचन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कमला वाग्ले।
धन्यवाद सम्पूर्ण उपस्थित मित्रहरू र यस कार्यक्रमका अध्यक्षज्यू, सञ्चालकज्यू। यहाँहरूको बिचमा मैले एउटा नारी भन्ने कविता प्रस्तुत गर्न गइरहेको छु। संसारको धरती आधा आकाश ओगटेका हामी नारी। संसारको आधा धरती आधा आकाश ओगटेका हामी नारी। हामी सबै मिलिजुली उठाउनु छ देशको जिम्मेवारी। हामी सबै मिलिजुली उठाउनु छ देशको जिम्मेवारी। सगरमाथाको शिखरमा पुगिसके हामी जस्तै नारी। सगरमाथाको शिखरमा पुगिसके हामी जस्तै केही नारी। सुस्ताएर होइन जागरुक हुँदै अघि बढौँ, हाम्रो काँधमा छ जिम्मेवारी। सुस्ताएर होइन जागरुक हुँदै अघि बढौँ, हाम्रो काँधमा छ जिम्मेवारी। संविधानले दिएको अधिकार प्राप्त गर्न लड्नुपर्छ अघि सरेर। संविधानले दिएको अधिकार प्राप्त गर्न लड्नुपर्छ अघि सरेर। केही गर्न सकिँदैन भनी पछि नहटौँ, देखाउनु छ देशको विकास गरेर। केही गर्न सकिँदैन भनी पछि नहटौँ, देखाउनु छ देशको विकास गरेर। सामाजिक कार्यदेखि हरेक क्षेत्रमा नारीहरूको धेरै खाँचो छ। सामाजिक कार्यदेखि हरेक क्षेत्रमा नारीहरूको खाँचो छ। घरदेखि संसद चलाउने शक्ति नारीहरूको हातमा खाँचो छ। घरदेखि संसद चलाउने नारीहरूको हातमा खाँचो छ। हामी वीर हौँ, साहसी छौँ, दासी भएर कहिल्यै नबसौँ। हामी वीर छौँ, हामी वीर साहसी छौँ, दासी भएर कहिल्यै नबसौँ। आफ्नो अधिकार पाउन सङ्घर्षदेखि आत्तिएर पछि कहिल्यै नहटौँ। आफ्नो अधिकार पाउन सङ्घर्षदेखि आत्तिएर कहिल्यै पछि नहटौँ। एक एक कदम अघि बढ्यौ भने असम्भव कार्य के नै छ र? एक एक कदम अघि बढ्यौ भने असम्भव कार्य के नै छ र? हामी सबै एकजुट भई अघि बढे सजिलैसँग फेर्न सकिन्छ संसार। हामी सबै एकजुट भई अघि बढे सजिलैसँग फेर्न सकिन्छ संसार।
हामी कहिल्यै पनि नसोचौँ अशक्त वा कमजोर छौँ भनेर। हामीले कहिल्यै पनि नसोचौँ अशक्त वा कमजोर छौँ भनेर।
आवाज भोल्युम बढाउनु पर्यो, अलि आवाजै आएन।
चुलोमा मात्र सीमित कार्य हो, चुलो चौकोमा मात्र सीमित कार्य हो हाम्रो भनेर। अगाडि बढ्न सङ्घर्ष गरौँ, हरेस कहिल्यै पनि नखाउँ। अगाडि बढ्न सङ्घर्ष गरौँ, हरेस कहिल्यै पनि नखाउँ। समाजमा देखेका विभेद विसङ्गतिलाई सबै मिली भगाउँ। समाजमा भएका विभेद विसङ्गतिलाई सबै मिली भगाउँ। धन्यवाद।